नेपाली कंग्रेसका युवा नेता एवं प्रतिनिधि सभा सदस्य प्रदिप पौडेलले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई त्रिवीमा राजनीतिक रङ कहिले अन्त्य हुन्छ भनेर प्रश्न गरेछन्। बडो गजबको प्रश्न छैन त? उता प्रदीपका भाइ बहिनी नेवी संघले पनि उत्तर पुस्तिका कसरी हरायो भनेर प्रश्न गरेछन्। हराएको कहिलेदेखि हो? सुमना मन्त्री भएको कति भयो? के खाएपछि यतिको लाज पचाउन आउँछ? एक महिना पुग नपुग हुँदैछ सुमनाले शिक्षा मन्त्रालय सम्हालेको। प्रदीपजी, तपाईहरू 3 दशकदेखि सरकारमा हुनुहुन्छ। तपाईको पार्टीले कयौं पटक शिक्षा मन्त्रालय चलायो। हजुरबाउले घिउ खाएका थिए, त्यही भएर मेरो गाला चिल्लो हुनुपर्छ भन्ने पार्टी तपाईहरू। एउटा बाउको 3वटा छोरा प्रधानमन्त्री भएको पार्टी तपाईहरू। एउटा नेता 5 पटक प्रधानमन्त्री भएको पार्टी तपाईहरू। प्रतिपक्षमा आएको एक महिना भएको छैन, कुन नैतिकताले यो प्रश्न सोध्दै हुनुहुन्छ? आज त्रिभुवन विश्वविद्यालयको जे हविगत छ त्यसमा तपाईको पार्टी प्रमुख जिम्मेवार हो। तपाई जस्तो युवा नेताबाट यस्तो अभिव्यक्तिको चाहिँ अपेक्षा थिएन। विरोधका लागि विरोध गर्ने राजनीतिक कुसंस्कारको अन्त्य गरौं र हाम्रो पुस्ताले राजनीति गर्ने होइन, सुधार्नेतर्फ लाग्नुपर्छ। आफ्नो खाएर फोसामा यति चाहिँ तपाईलाई सल्लाह दिए। धुलो अनुहारमा छ, कंग्रेसका प्रदीपहरू ऐना पुछिरहेका छन्। सरकारी जग्गामा निजी स्कुल सञ्चालन गर्ने अशोक कुमार राई अस्ति भर्खरसम्म शिक्षा मन्त्री मानेर बसेका थिए यिनीहरू। आज यिनले सुमना श्रेष्ठलाई ओभर रेटेड मान्नु कुनै नौलो कुरा भएन। यति बेला जनजनले भन्दैछन् प्रदीपहरूले ओभर रेटेड सोच्ने र मान्ने गरी नै काम गर्नु शिक्षा मन्त्रीज्यू भनेर पनि। सरकारी शिक्षक भन्छन्, ल सर मलाई आन्दोलनमा जान हतार भयो, मेरो बाबुलाई रिसिभ गर्नुहोस् त। निजी शिक्षक भन्छन्, गुणस्तरीय शिक्षा हामी दिन्छौँ तर हाम्रो जीवन झन्डुराम छ अनि लग्जरियस लाइफ तपाईहरूको छ, आन्दोलन के का लागि? सरकारी शिक्षक भन्छन्, राजनीतिक दलको निर्देशन छ, सरकारी स्कुल सक्नु छ। अहिलेको वास्तविक एजेन्डा यही हो। वास्तवमा विद्यार्थीलाई फाइदा हुने विषयमा र विद्यार्थीको भविष्यमाथि राजनीति नगरिदिनु होला भनेर सुमनाले अनुरोध गरिन्। अनुरोध होइन, कानुनको डन्डा चलाउनु शिक्षा मन्त्रीज्यू, लातको भूत बातले मान्नेवाला छैन यहाँ। यी थेत्तरो भइसकेका छन्, थेत्तरो बनाउने अरू कोही होइनन्, यिनै प्रदीपहरू हुन्। एउटा कुरा सत्य हो, सबै शिक्षकको जीवनस्तर एकनासको छैन, सबै शिक्षक कामचोर छैनन्। टालेको झोला, गाँसेको चप्पल, उद्रेको टोपी र अधिकारको लडाईँ गर्ने शिक्षकहरूप्रति सम्मान छ। तर खेतला शिक्षक लगाउने, हाजिरी गरेर टाप कस्ने, राजनीतिक क्रियाकलाप गर्ने, धुम्रपान र मद्यपान गर्ने, जुवाको खालमा भेटिने, अनैतिक आचरणको, आपराधिक मानसिकताको आफ्ना छोराछोरीलाई निजीमा पढाउने शिक्षण समयमा नभेटिने शिक्षकलाई बर्खास्त गर्नै पर्छ। शिक्षा सुधार्न कडा बन्नै पर्छ। गुरु त गुरु भए, विद्यार्थी झन् उम्रिदिएका 3 पात छन्। राजनीतिको आडमा क्याम्पसमा आगो लगाउने, शिक्षक पिट्ने, निर्माण कमिसन लिने, फर्जी भर्ती गर्ने, अराजक मचाउने, छेडखानी गर्ने, गुण्डा स्थल बनाउने अनि रकेट यान, फाइटर प्लेन, परमाणु हाम्रा लागि सधैँ सपना बन्नुको कारण यही हो। विद्यार्थी, कर्मचारी, शिक्षक र पत्रकार यी चारवटै राजनीतिक संगठनलाई यथाशीघ्र विघटन गर्नुपर्ने समय आएको छ। बाधक, अवरोधक, विनाशक, हिंस्रकको असली ठेकेदार तथा प्रवर्धन किन फल्न फुल्न दिने? समाजमा रूपान्तरणको लागि पार्टीको झोला बोक्ने विद्यार्थी, शिक्षक, कर्मचारी तथा पत्रकारहरू सामाजिक बहिष्कारको अन्त्य जरुरी छ। एउटा जिम्मेवार शिक्षकले विद्यार्थीलाई पढाइबाट वञ्चित राख्न सक्दैन। यदि राखेको छ भने ऊ शिक्षक होइन, कि ऊ स्वार्थमा लुकेको छ, कि ऊ कसैको कारिन्दा हो, कि ऊ लठैत सङ्घहरूमा आबद्ध छ। सरकारी तलब खाएर शिक्षक र कर्मचारीले राजनीति गर्नु बेइमानी हो। साथै राज्यको ढुकुटीबाट सांसद र मन्त्रीले अवैध पैसा लिनु भ्रष्टाचार हो। सक्छौ भने निस्वार्थ सेवा गर, सक्दैनौ भने छोड। जीवनभरि बुर्जुवा शिक्षा भनेर स्कुलमा शिक्षक र विद्यार्थीलाई पार्टीको सदस्य बनाए, सालिन्दा आउने बजेट भाग लगाएर खाए, भित्ता र छानो उदाङ्गो बनाए। अहिले शिक्षकलाई राजनीतिबाट टाढा राखौँ भन्दा यिनको पसिना छुटेको छ। हुँदा हुँदा प्रशिक्षार्थी कर्मचारी भर्ना गर्ने गरी आएको इन्टर्न सम्बन्धी कार्यविधि 2080लाई पनि विवादमा ल्याएरै छाडे। सुमनाले भने झैँ समानान्तर सरकार चलाउन त खोजेको त पक्कै होइन होला, काम सिकाउन खोजेकै थियो होला। इन्टर्नसँग चाहिँ किन डराएको? इन्टर्न गर्न नपाएर भौतारिनु परेको छ विद्यार्थीले। अब मन्त्रालयमा गएर काम गर्ने तरिका सिक्दा के को इधर उधर, सबै देशमा हुन्छ त इन्टर्न। सकेसम्म सबैले सरकारी कार्यालयमा नै इन्टर्न गर्न खोज्छन् होइन र? अरू कुरा त्यस्तै हो। गगन थापाको सचिवालय मिसन प्रधानमन्त्रीवाला।
टिम भन्दा सुमना श्रेष्ठको इन्टर्नवाला टिम गजबको देखियो। सुमनाको प्रत्येक सांसदको नाम र प्रश्न सहितको जवाब बेजोड थियो। सुमनाले काठमाडौँ 4बाटै उठ्ने निदो गरिन् भने गगन थापा सरलाई झर्ने हुन् कि सिरा प्रदीपजीले जवाब दिने हो कि? स्याबास मन्त्रीज्यू, 2028को शिक्षा ऐन टालटुल पारेर आजसम्म चलाउँदै आएको छ देशले। यो उद्घोषले नेपाली शिक्षा जगतमा ऐतिहासिक छलाङ आउनेछ। यो उत्साह र हुटुटी कायम रहोस्। प्रदेश सरकारकै बजेटबाट भ्रष्ट खुमबहादुरको शालिग बनाएर माला अर्पण गर्ने पार्टीका प्रदीप पौडेलहरूलाई मेरो पनि प्रश्न छ, विश्वविद्यालयमा राजनीतिक भागबण्डाको अन्त्य कहिले गर्ने? नेवी संघलाई ढुङ्गा हान्न, शिक्षक कुट्न, कालो मसो दल्न कहिलेबाट रोक्ने? विश्वविद्यालय सुधार र यहाँको राजनीतिक हस्तक्षेप अन्त्य गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रयासलाई स्यालुट छ। तर वर्षौंदेखि विश्वविद्यालयलाई राजनीतिक अखडा बनाउँदै यसको स्रोत साधनलाई दुरुपयोग गरेर आफू स्थापित हुने र हुन खोज्नेलाई नबढाएसम्म सुधार हुँदै हुँदैन।